र यसलाई चाहिँ यो बिचमा नपरेर जतातिर अलि बढी भाग परेको छ त्यतातिर हामीले मान्छौँ। र अलि यहाँनिरबाट ट्याक्क चाहिँ ल ल पर्यो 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 पर्यो, हेरेर पर्यो, ल हेरेर पर्यो, कहाँ पर्यो कहाँ पर्यो, खै कता गयो? ल ल आउनुहोस्। अब यो चित्र हेर्नुहोस् त, यो चित्र हेरेर यो चित्रले के भन्न खोजेको छ भनेर यसो भनिदिनुहोस् त आमा दिदीबहिनीहरूलाई।
यो चित्रमा त आगो बालेर पानी तताए जस्तो छ।
हजुर।
अनि बच्चालाई दुध खुवाएको छ। सायद हजुरले भने जस्तै पानी पनि उमालेर खाने अनि दुध पनि तताएर खाने, उमालेर बच्चालाई खुवाउने, सायद त्यही भनेको हो कि।
हो, एकदम ताली, एकदम ताली। उहाँले सही कुरा गर्नुभएको छ। हो, हाम्रा नानीहरूलाई हामीले पानी खुवाउँदाखेरि उमालेको पानी मात्र खुवाउनुपर्छ र दुधहरूलाई कहिले 6 महिना पुरा भइसकेपछि गाई भैँसीको दुध खुवाउनु पर्यो भने पनि हामीले उमाले। एकदम धन्यवाद उहाँलाई। ल अब यसपछि 2 नम्बरको टोकन भएको आमा आउनुहोस् त। ल ल अब यहाँ उ गरिदिनुहोस्। ल हेर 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 हेर, पर्यो पर्यो। ल ल आउनुहोस् ल।
गाग्री पाइन्छ क्या हो?
ल ल, गाग्री पनि पाएछ त।
ल ल ल ल ल अब यो यसको बारेमा भनिदिनुहोस्, अब के भन्न खोजेको छ?
यो चित्रले चाहिँ पानीलाई चाहिँ फोहोर के अरे उमाले नउमालिकन पानी डाइरेक्ट रूपमा खुवाएको देखियो।
ल
यो चाहिँ राम्रो होइन भन्ने कुराहरू देखाएको जस्तो लाग्यो। अघि हजुरले भने जस्तो उमाल्नु पर्ने, तर त्यत्तिकै डाइरेक्ट पानी लिएको देखियो।
हो, एकदम सही, उहाँलाई ताली बजाइदिनु एकदम। हो, यहाँ चाहिँ यो यहाँ यसो इन्टु गरेको पनि छ होइन? इन्टु गरेको भनेको छ। यहाँ चाहिँ के त गाग्रीबाट डाइरेक्ट पानी चाहिँ गिलासमा निकालेको छ, त्यसपछि त्यो बच्चालाई खुवाउन होला पक्कै पनि होइन? त्यसो भएको हुनाले हामीले कहिले पनि गाग्रीबाट हामीले त के कसो खुवाउने भनेका थियौँ, उमालेको पानी खुवाउने भनेका थियौँ अथवा शुद्धिकरण गरेको पानी खुवाउने भनेका थियौँ। यो कस्तो व्यवहार हो? राम्रो व्यवहार हो कि नराम्रो?
नराम्रो।
नराम्रो। अरू आमाले पनि भनिदिनुहोस् है, नराम्रो व्यवहार हो होइन? के तपाईँहरूले घरमा यस्तै खुवाउने गर्नुभएको छ कहीँ कसैले?
छैन।
छैन होइन? भनेपछि नखुवाउनु भएको भए धेरै राम्रो। तर यदि कसैले चाहिँ गाउँमा यसो हतार बाहिरबाट आएको बेला ल यो हतार भएको छ, कहाँ पानी उमाल्न जाने, कहाँ उमाल्यो पानी पनि सिद्धिएको रहेछ भनेर यसरी कहिले पनि नखुवाउनु होला। यहाँहरूले खुवाउनु भएको रहेछ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल अब 3 नम्बरको आमाको पालो। ल
ढिला हुन्छ कि छिटो छिटो गरेर जाने।
त्यही त छिटो जान थियो, अब यहीँ अल्मलाइदिनु भयो।
होइन, यो त कति राम्रो कुरा छ हेर्नुहोस् त, यो आफ्नो बच्चाको लागि। ल
जहाँ जहाँ पारे नि हुन्छ।
जहाँ पारे पनि हुन्छ, त्यो भित्र पर्नु पर्यो।
कति राम्री राम्री आमा हुन्।
ल यो त यहाँ यता पो परेछ। ल ल भन्नुहोस् त, यो के छ, यो चित्रले के भन्न खोजेको छ?
खै भाँडाहरू ल्याएर धारामा राख्न भनेको कि के हो यो? धारामा सब भाँडाहरू धुन भनेको होला राम्रोसँग।
धुन भनेको धारा पनि छ त्यहाँ, इन्टु पनि छ त्यहाँ, गिलास पनि छ।
राम्रोसँग नराखेको भनेको कि खै के हो के हो, मेसै पाएन मैले।
भनेपछि डाइरेक्ट धाराको पानी हामीले बालबालिकालाई खुवाउन
हजुर। ए पानी उमालेर खाने भन्नुभएको थियो कि त्यही गर्न।
हुँदैन। डाइरेक्ट धाराको पानी शुद्धिकरण नगरिकन हामीले चाहिँ
यो त है पानी फिल्टर गरेको भन्छन् नि धाराको पानीले, त्यो नि खुलाउनु भएन? यस्तो पाइपमा आएको पानी,
भएन, धारा पाइपमा आएको पानीलाई पनि नउमालिकन सानो बच्चालाई हामीले उमालेर मात्रै है।
ए ल हुन्छ
ल अरूले त्यसो गर्नुभएको छैन भने ल अब अन्तिम आमा हुनुहुन्छ है, अब हामी धेरै उ गर्ने हुनुहुन्छ। 4 नम्बरको आमा खोल्नु भएको छ, त्यो त ताक्दै हुनुहुन्छ है त। अब ल ल सर सर बाहिर गयो। अब के छ दिदीबहिनीहरू, उहाँलाई एकपटक एउटा चान्स दिउँ का होइन?
दिइहालौँ दिइहालौँ।
ल ल है, अब अहिले त पर्यो पर्यो, भित्रै पर्यो ल ल ल अब ल ल यहाँनिर ल अब के यसले के भन्न खोजेको छ यसो?
भित्रै पर्यो।
ढाकेकै ठाउँ पऱ्यो त्यो त।
तलपट्टि परेछ कि?
धेरै तलतिरै छ, तलै पर्यो।
अब यो चर्पी गरियो प्रयोग गरिसकेपछि दिसा पिसाब चाहिँ राम्रोसँग विसर्जन गर्न भनेको हो कि हामी त प्याम्पर्स लाउँछौँ, कुलोतिर फालिदिन्छौँ, बच्चाको लागि त्यही सजिलो छ।
हो ए गाउँ त्यो गाउँमा त्यसै मलखाततिर फालिदियो होइन।
हजुर,
ल एकदम यहाँ अलिकति यसमा उहाँलाई चाहिँ के हो के हो भन्ने जस्तो भएछ। यो चाहिँ आमाले चाहिँ चर्पीलाई हेर्नुहोस् त, ऊ पछाडि पानी छ, बाल्टीको पानी हालिराख्नु भएको छ भनेपछि यो चर्पीलाई के गर्नु र सफा गरिराख्नु भएको छ। बच्चाको दिशा फालिसकेपछि अथवा टोइलेट गएर होला आमा, यो चर्पीलाई राम्रोसँग सफा गर्नुभएको छ। भनेपछि हामीले हाम्रो घरको चर्पीलाई पनि सफा राख्नुपर्छ नि होइन, फोहोरो राख्न त हुँदैन। दिशा गइसकेपछि बच्चाको दिशा चाहिँ चर्पीमा फालिसकेपछि हामीले चर्पीलाई राम्रोसँग सफा गर्नुपर्छ। यदि सफा गरिएन भने त्यहीँबाट झिँगाहरू आउँछन्, त्यसले चाहिँ झाडा पखाला बनाउँछ, रोगहरू लाग्छन् होइन। त्यसो गरेर चाहिँ यो चर्पीलाई चाहिँ हामीले सफा राख्न पर्छ। अरू यहाँका चाहिँ तपाईँले अहिलेसम्म चर्पी, घरको चर्पी त सफा गर्नुभएको छ?
घरको चर्पी सफा गरेको छु सर, तर सानो बच्चाको दिशा चाहिँ चर्पीमा हालेको थिएन, डाइपर चाहिँ सजिलो हुन्छ सर।
अब चाहिँ देखि के गर्नु होला त भन्दा बच्चाको दिशा
अब थाहा पाएँ, अब राख्छु।
ल ल धन्यवाद। ल एकदम। अब मेसेजसित म्याडमले बोलाउनुहुन्छ, त्यो कार्ड चाहिँ सरलाई दिने, खोप लगाउने सरलाई, त्यहाँबाट चाहिँ पालो गरेर चाहिँ गर्ने। ल अब हामीले लगभग हामी कार्यक्रमको अन्ततिर आएका छौँ। खोप लगाउने कार्यक्रम पनि भइरहेछ होइन, हामी खोप लगाउँछौँ र खोप लगाइसकेपछि हामी यहाँहरूलाई चाहिँ एउटा ऐना दिन्छौँ। आज ऐना कसलाई दिन्छौँ थाहा छ नि यहाँहरूलाई?
थाहा छैन, हामीलाई अलिक ठुलो दिनु होला, मलाई त थाहा छैन फेरि कस्तो होइन।
खोप लगाएर हामीले भ्यायौँ। अब भ्याइसकेपछि जो बच्चा पेन्टा फर्स्ट लगाउन आउँछ उसलाई खोप लगाइसकेपछि हामी उसलाई ऐना दिन्छौँ। र त्यसपछि गएर जो बच्चाले दादुरा रुबेला दोस्रो लगाउँछ, लगाएपछि नमुना पत्र हामी स्वास्थ्य संस्थामा छ, त्यहाँ जाँदाखेरि लिएर जान्छौँ र दिन्छौँ। अहिले आज ल्याउन बिर्सिएछ होइन, त्यहाँ भइदियो छ।
झोलामा होला नि।
ल ल अब हामी यो आउनुहोस् त, आज खोप लगाउने। ल अब यसलाई चाहिँ आज हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो नगर प्रमुखज्यू, उहाँलाई म आज चाहिँ दादुरा डिपिटी फर्स्ट लगाउने बच्चालाई चाहिँ यो ऐना वितरण गरिदिन हुन म अनुरोध गर्छु। र डिपिटी फर्स्ट लगाउने आमा ओ आउनु त, तपाईँको बच्चा आज डिपिटी फर्स्ट लगाएको थियो। ल ल यो ऐना उहाँको बच्चाले आज डिपिटी फर्स्ट लगाएको हुनाले उहाँलाई चाहिँ ऐना चाहिँ प्रदान गर्ने।
पुरा
ल अब दादुरा रुबेला दोस्रो लगाउने आमा हुनुहुन्छ, उहाँको बच्चाले पूर्ण खोप पाएको छ। हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिन हुन।
हामीलाई त केही नदिँदो रहेछ, नआए भयो।
यो ऐना जुन छ, यो ऐनाको चारैतिर चाहिँ यहाँ ती पाँचवटा सन्देशको बारेमा हामीले चाहिँ अघि सिकेका थियौँ, त्यही बिर्सिन्छ कि भनेर यहाँ चाहिँ लेखिएको छ। यसलाई यहाँहरूले देख्ने, सबैले देख्ने ठाउँमा टाँसिदिनु होला। कहिलेकाहीँ बिर्सियो भने यो सम्झना आउँछ भनेर यो दिएको, यसलाई यसरी चाहिँ लेखिदिनु होला। र यो ऐनाको जो बाहिरको कभर छ, प्लास्टिक छ, त्यसलाई निकालेर फालिदिनु होला र त्यसपछि ऐना चाहिँ सबैले देख्ने ठाउँमा राखिदिनु होला।
यो नमुना पत्र भनेको छ, यसलाई चाहिँ के गर्ने हो नि सर?
नमुना प्रमाणपत्र भनेको अघि मैले सुरुमा भनेको थिएँ नि, तिनवटा क्राइटेरिया पुरा भयो भने नमुना परिवार भनेर हामी प्रदान गर्छौँ प्रमाणपत्र भनेर भनेका थियौँ। त्यो चाहिँ के त भन्दा यी सरसफाइ सेसनमा भाग लिएको हुनुपर्ने, यी पाँचवटा व्यवहारहरू जानेको हुनुपर्ने र बच्चाले पूर्ण खोप पाएको हुनुपर्ने। त्यस्तो आमालाई हामी नमुना परिवार भनेर त्यो प्रमाणपत्र दिन्छौँ भन्ने मैले यहाँहरूलाई।
यो खोप कार्ड त कहिले कहिले हेर्न आउनुहुन्छ, यो नमुना पत्र पनि सँगै राखेर देखाउनु
पर्दैन। नमुना पत्रलाई तपाईँको घरमा ट्याक्क राखिदिनु होला, कोही बाहिरका मान्छे आयो भने यो घर त नमुना घर रहेछ भन्ने कुरा पनि थाहा हुन्छ है। धन्यवाद, धेरै राम्रो गर्नुभएको रहेछ। अब हामी एउटा प्रतिबद्धता गर्छौँ र त्यसपछि गएर हामी आजको कार्यक्रमलाई समापन गर्नेछौँ। संस्थाका संस्था प्रमुखज्यूलाई म हार्दिक अनुरोध, सबै आमाहरूलाई एकपटक उठिदिन हुन म हार्दिक अनुरोध गर्दछु सबै। र हाम्रो पालिकाको शाखा प्रमुखज्यूलाई यो प्रतिबद्धता गराइदिनु हुन म अनुरोध गर्दछु।
प्रतिबद्धता। म आजकै दिनदेखि
सबैले भन्न पर्यो। म आजैका
दिनदेखि यो प्रतिबद्धता गर्दछु
यो प्रतिबद्धता गर्दछु
बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउनेछु।
बच्चा जन्मेको 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनेछु।
बच्चा 6 महिना पुगेपछि
बच्चा 6 महिना पुगेपछि
आफ्नो दुधको साथै
आफ्नो दुधको साथै
थप पोसिलो खाना खुवाउनेछु।
थप पोसिलो खाना खुवाउनेछु।
बच्चालाई खुवाउने खाना
बच्चालाई खुवाउने खाना
सुरक्षित र तताएर खुवाउनेछु।
सुरक्षित र तताएर खुवाउनेछु।
साथै पानी र दुध
साथै पानी र दुध
उमालेर मात्र खुवाउनेछु।
उमालेर मात्रै खुवाउनेछु।
म सधैँ खाना पकाउनु वा पस्कनु अघि
म सधैँ खाना पकाउनु वा पस्कनु अघि
खाना खानु खुवाउनु अघि फोहोर चिज छोएपछि
फोहोर चिज छोएपछि
बच्चाको दिशा धोएपछि
बच्चाको दिशा धोएपछि
र चर्पी प्रयोग गरेपछि साबुन पानीले मिची मिची हात धुनेछु।
साबुन पानीले मिची मिची हात धुनेछु।
परिवारका सबै सदस्यले सफा चर्पी प्रयोग गर्नेछौँ। साथै बच्चाको दिशा चर्पीमा मात्र फाल्नेछौँ।
चर्पीमा मात्रै फाल्नेछौँ।
बच्चालाई 15 महिनाको उमेरसम्ममा
बच्चालाई 15 महिनाको उमेरसम्ममा
लगाउनु पर्ने सबै खोपहरू
लगाउनु पर्ने सबै खोपहरू
तालिका अनुसार लगाउनेछु।
तालिका अनुसार लगाउनेछु।
मैले यी सबै व्यवहारहरू गरेर
मैले यी सबै व्यवहारहरू गरेर
मेरो परिवारलाई
मेरो परिवारलाई
नमुना परिवार बनाउनेछु।
नमुना परिवार बनाउनेछु।
साथै मैले यहाँ सिकेका ज्ञान र सिप
साथै मैले यहाँ सिकेका ज्ञान र सिप
मेरो छरछिमेकहरूलाई पनि सिकाउनेछु।
मेरो छरछिमेकहरूलाई सिकाउनेछु।
अब हस्, यति नै रहेको छ।
हस्, खबर गरेर फेरि हामी अर्को पटकको खोप केन्द्रमा यहीमा यसै गरी हामी छलफल गर्नेछौँ भन्ने कुरा अनुरोध गर्दै आजको कार्यक्रमका अध्यक्षज्यूलाई आफ्नो छोटो भनाइसहित आजको यो कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य शाखा प्रमुखज्यू र उपस्थित सबै स्वास्थ्य कर्मचारीहरू र यहाँ उपस्थित दिदीबहिनीहरू, सबै सुनौला यहाँ आमाहरू, र हामीले धेरै महत्त्वपूर्ण कुरामा सहभागी भएका छौँ, सबै गरेका पनि छौँ। हामीले हाम्रो परिवारमा के गर्नुपर्ने रहेछ, के गर्न हुँदो रहेछ, हुँदैन रहेछ भन्ने कुराहरू पनि धेरै कुराहरू सिक्यौँ र यहाँ सिकेका सिपहरू आफ्नो घरमा त यहाँहरू सबैले लागू गर्नुहुने नै छ र यद्यपि यहाँ नआएको छरछिमेकमा पनि यी कुराहरू पुर्याउनु हुनेछ भन्ने आशासहित मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै यो कार्यक्रम पनि अहिले समापन भएको जानकारी गराउँदछु।
ल हवस् त आमा दिदीबहिनीहरू, अब पालै पालो खोप लगाउनेछौँ। खोप लगाएर चाहिँ लगाइसकेपछि आधा घन्टा बसेर हामी घरतर्फ लाग्नेछौँ। हवस्, नमस्कार।